सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज म घरझगडा कथामा आधारित एउटा तर्क दिने प्रश्नको उत्तरसहित यहाँ उपस्थित भएकी छु। मैले यहाँ दिएका तर्कहरूलाई तपाईहरूले आफ्नो भाषामा ढालेर लेख्न सक्नुहुनेछ। यहाँ खालि तरिका उपाय मात्रै बताइएको हो। प्रश्न यस प्रकार रहेको छ, राजेन्द्रलक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? कथाका आधारमा तर्क दिनुहोस्। उत्तर, राजेन्द्रलक्ष्मी घरझगडा कथाकी एक प्रमुख पात्र हुन् र उनी प्रमुख नारी पात्र पनि हुन्। राजेन्द्रलक्ष्मी बहादुर शाहकी भाउजू पनि हुन्। नायबी भई शासन सत्ता आफ्नो हातमा लिएकी राजेन्द्रलक्ष्मीले बहादुर शाहको सहयोगमा देशको रक्षाका लागि महत्त्वपूर्ण कदम चालेकी एक पात्र हुन्। उनी एक विशेष पात्र पनि हुन्। उनलाई हामीले एक फरक दृष्टिकोणले पनि हेर्न सक्छौँ। तत्कालीन समयमा रहेको हाम्रो समाजमा व्याप्त सती प्रथालाई चुनौती दिँदै आफ्ना श्रीमानको मृत्युमा सती नगइकन समाज सुधारको प्रयास गरेकी एक महान व्यक्तित्व पनि हुन्। त्यसैले उनलाई नेपालको इतिहासमा एक साहसी महिलाका रूपमा पनि चिन्न सकिन्छ। महिलाहरू श्रीमानको मृत्यु हुँदा श्रीमानसँग चितामा जल्नुपर्ने जघन्य अपराधका रूपमा रहेको सती प्रथालाई उनले ठाडै अस्वीकार गरेकी थिइन् र उनले सो व्यवस्थाको विरोध पनि गरेकी थिइन्। आफूले देश चलाउनुपर्छ, देशको जिम्मेवारी वहन गर्नुपर्छ, आफ्नो श्रीमानको अनुपस्थितिमा श्रीमानको मृत्युपछि जुन आफ्ना ससुरा पृथ्वीनारायण शाहले चलाएको एकीकरणको कार्य थियो त्यसलाई निरन्तरता दिनका लागि, देशको हितका लागि उनीले म आफू बाँच्नुपर्छ है भन्ने भावनाको बोध भइसकेपछि उनले समाजको यस्तो विकृतिलाई ठाडै अस्वीकार गरेकी हुन्। उनका नाबालक छोरा रणबहादुर शाहको रक्षा र सिङ्गो नेपालको रक्षाका लागि उनले चालेको यो कदम निकै प्रशंसनीय थियो। बहादुर शाहसँगको सहकार्यले लमजुङ, पाल्पा, कास्की, तनहुँ जस्ता राज्यलाई एकीकरणमा सामेल गराउन यिनले महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। प्रताप सिंहको निधनपछि राज्यलाई थप बलियो बनाउनका लागि यिनले बेतियामा निर्वासित जीवन बिताएका देवर बहादुर शाहलाई पनि उनले नेपालमै फिर्ता बोलाएर पारिवारिक एकता समेत गरेकी थिइन्। उनले देवरलाई एउटा छोराको रूपमा ससम्मान उनले कहिले सल्लाहकारको रूपमा सहयोग लिँदै देशलाई अगाडि बढाइरहेकी थिइन्। अतः राजेन्द्रलक्ष्मीले गरेका सम्पूर्ण कार्यहरू राष्ट्रियतासँग जोडिएका छन्, सामाजिक विकृतिका विरुद्ध विद्रोह गर्ने खालका पनि छन्। उनले जुन सती प्रथा बहिष्कार गरिन्, जुन कदम चालिन्, त्यो कदम वास्तवमा समग्र महिलाहरूको हितमा थियो। कथामा उनले गरेका जति पनि कार्यहरू छन् सबै प्रशंसनीय, सराहनीय छन्। उनले गरेका कार्यहरू राष्ट्रियता र स्वाधीनताका लागि नै हुन् भनेर भन्न सकिन्छ।